अब पहिला चाहिँ हामी बाउबाजेहरू घुँडामा चढेर हिँड्थ्यौँ हो, र पनि अब अहिले आएर यङ जेनेरेसनमा है 21st सेन्चुरीमा यो एउटा अर्कै अनुभव क्या, एकदम मिठासपन।
बाइकमा। ए
यो दार्जिलिङ होइन, कालिम्पोङभित्र पनि यो हेर्नुहोस् त, यहाँ तकदाभित्रमा हेर्नुहोस् त कस्तो दामी है, कस्तो जग्गा रहेछ लु हेर्नुहोस् त। आज यो चाहिँ अलिकति हामीले लुकेको छ यो जग्गा चाहिँ क्या। अब टक्कै मैले त्यहाँ राखेको थिएँ, त्यहाँदेखि हामी त्यहाँदेखि यता घुम्यौँ, फोटोसोटो ल्यायौँ, त्यहाँदेखि फेरि माथि अब त्यहाँदेखि हिँड्यौँ हामी होइन। त्यहाँ माथि 3 किलोमिटर माथि आइसकेपछि चाहिँ त्यहाँ बिचरा उहाँहरू जो हुनुहुन्थ्यो नि, त्यहाँ डाँडा हुनुहुन्थ्यो नि, उहाँको त्यहाँको लोकल हुनुहुन्थ्यो नि, त्यहाँको लोकलहरू हुन्थ्यो नि, उहाँले फोन गरेर चाहिँ माथि इन्फर्म गर्नुभएछ।
हजुर, जो ब्याग पाउनेले।
टक्कै माथि रोकेर चाहिँ हामीलाई तपाईँको ब्याग यस्तो छोडेछ भने चार तिनजना दिदी हुनुहुन्थ्यो कि, उहाँहरू ब्याग लिएर चाहिँ पर्खिरहनु भएको छ। Thank you उहाँहरूलाई चाहिँ एकदम यस्तो यस्तो चाहिँ हुनु पऱ्यो होइन। ल भन्नुहोस् न त, अब के भन्नु, अब यो लोयलिटी चाहिँ हुन्छ नि, लोयलिटी होइन, अब यो ह्युमेनिटी, अब यो चाहिँ हुनुपर्छ।
हजुर, यहाँबाट चाहिँ एउटा मिठो नजारा देख्ने गर्छ क्या। आज टन्टला पूर्ण घाम लागिरहेछ। एउटा निरन्तर गर्दै गरेको कार्यहरू हुन्छ नि, कुनै पनि कामहरू, त्यो चाहिँ अचानक आफूले गर्नु छोड्यो भने चाहिँ के हुन्छ भने दुई चार दिनमा त्यो कामप्रति क्या मन लाग्नै छोड्छ क्या। अनि त्यस्तै हो, हामी पनि कहिलेकाहीँ घुम्नु निक्लिरहने मान्छे होइन, आजभोलि घुम्नु अलिक कम्ती गर्दाखेरि चाहिँ साँच्चै नै घुम्नु मन नलाग्दो रहेछ क्या। त्यसैले आज चाहिँ हामीहरू घुम्नु निक्लिँदैछौँ। हाम्रो समय समयमा हाम्रो घुम्ने एउटा सन्दर्भ बनिनेछ। र आज पनि तपाईँहरूलाई मेरो भ्लगमा नयाँ जग्गा लिएर जाँदैछु है। र मेरो आजको डेस्टिनेसन चाहिँ रहनेछ तपाईँको तक्लिम। तपाईँहरूलाई राम्रोसँगले याद छ, र भ्लग प्रचालित युट्युबर अनि सोसल मिडियालाई एकदमै उहाँले मिठो प्रकारले चलाउनु हुने व्यक्ति अनि सोसल मिडियालाई एउटा आफ्नो हक जमाउँदै गरेका मान्छे, सबैलेको प्यारो अनि धेरैजनाले मन पराउँदै गरेको व्यक्ति, उहाँको घर, उहाँको गोर्खा होमस्टेमा हामीहरू आजको यात्रा जाँदैछौँ। र हामीहरू यात्रा चाहिँ कहाँदेखि हामीहरू सुरु गर्छौँ भन्दा सिक्किमबाट हाम्रो यात्रा सुरु हुनेछ। र सिक्किमबाट भएर तपाईँको टिस्टा भ्याली गएर त्यहाँदेखि तपाईँको दुर्पिने भएर चाहिँ तपाईँको त्यो तेर्सो आएर तकदा क्यान्टोनमेन्ट है, त्यहाँदेखि तपाईँको त्यहाँदेखि अगाडि बढेर चाहिँ हामीहरू ओह्रालो झरेर रबरको घरमा पुग्नेछौँ हामीहरू। अनि त्यहाँ गएर हाम्रो आजको डेस्टिनेसन चाहिँ तपाईँको पुरा हुनेछ। यहाँ चाहिँ यसरी ठ्याक्कै हामीहरू आइपुगेछौँ। अब यहाँबाट उकालो हामीहरू चढ्दैछौँ।
यो हेलमेट चाहिँ म माथि रोबरोकोमा
यो बाटो चाहिँ तपाईँको सिलगढी जाने पारिपट्टि तपाईँको बेङ्गाल 27 माइलको पुल तपाईँहरूले देख्नुहुँदैछ। चाहिँ ठ्याक्कै अब हामी चाहिँ यहाँबाट 27 माइलको बाटो, यो बाटो त हेलो बाबु, यहाँ कता जाने हो यो बाटो अलिकति बताइदिउँ।
यस, यो चाहिँ 27 माइलबाट हुँदै हुँदै माथि तकदा कमान, टिस्टा भ्यालीको
टिस्टा भ्यालीहरू है पुग्छ है हामीहरू।
तकदा कमान पुग्छ।
ओके, अब आज चाहिँ हामीहरू तपाईँको मोटो भ्लगमा निक्लेको छौँ। हामीहरू चाहिँ बाइक टुरमा निक्लेको छौँ। र अब यहाँबाट चाहिँ हामीहरू यहाँ माथि एउटा एकदम मिठो पोइन्ट छ, तपाईँहरूलाई लिएर जाँदैछु। हामी यहाँनिर 6जना टक्कै छ यहाँ। आज बुबु चाहिँ फर्स्ट टाइम हामीहरूसँग आएको छ बाइक राइडमा चाहिँ। कस्तो लागिरहेछ बुबुलाई?
त्यो गरम लागिरहेको छ एकदम।
गरम लागिरहेछ। ओके, गरम चाहिँ हेभी नै भइरहेछ, मलाई पनि यहाँ पसिना खलखल भइरहेछ। र सो सबैजनाले हेरिरहनु होला भ्लग के कस्तो हुन्छ।
किन रोकेँ यहाँ?
र यहाँ आएपछि हामीहरू लेफ्ट टर्न भएर चाहिँ अगाडि बढ्दैछौँ। यहाँ चाहिँ तपाईँको फ्याक्ट्रीहरू रहेछ चिया बगानको। यो बाटो चाहिँ तपाईँको हामी कहाँ जाँदैछौँ भन्दाखेरि फर्स्ट हाम्रो पोइन्ट दुर्पिने जाँदैछौँ है। दुर्पिने जानुको लागि चाहिँ तपाईँको सिधै जाँदै गरेको बाटोलाई छोडेर लेफ्टबाट चाहिँ उकालो पस्नुपर्ने हुन्छ। यसरी हामीले यहाँनिर चिया बगानको फ्याक्ट्रीहरू पनि देख्यौँ साइडमा।
एकछिन ल, यहाँ रोक्नु ल, उठाउनु नि। अनि दुर्पिने त यता अरे त भन्नु नि। र हामी चाहिँ यहाँ आएर चाहिँ अलिकति बाटो कन्फ्युज भइरहेछ। यो जग्गा तपाईँको यहाँदेखि सायदै दुर्पिने जाने बाटो चाहिँ अब यो हाम्रो डेस्टिनेसन चाहिँ यहाँबाट कतापट्टि जानुपर्ने हुन्छ हो। यहाँ कसैलाई सोध्नुपर्छ। र हामी चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ अनफर्चुनेट यहाँबाट अगाडि चाहिँ तपाईँको गेट लगाएको रहेछ। त्यो गेट चाहिँ किन लगाएको रहेछ भन्दाखेरि यहाँनिर अब त्यो कमानको साहेबहरू हुन्छ नि, उहाँ चाहिँ त्यो भिजिटिङमा आएकोले गर्दाखेरि चाहिँ गेट यसरी ब्लक भएको रहेछ। र मैले दुर्पिनेको जुन चाहिँ डेस्टिनेसनलाई चाहिँ तपाईँहरूसँग देखाउन सकिनँ। यो जग्गा चाहिँ योबाट जानुपर्ने रहेछ। अब चाहिँ हामीहरू फेरि यहीँबाट ओह्रालो फर्किने।
अनफर्चुनेट हामी चाहिँ दुर्पिनेको डेस्टिनेसन क्यान्सल भएपछि फर्किँदैछौँ। हाम्रो साथीभाइ छुट्टिएको छ, उहाँ चाहिँ अलिकति अगाडि गएर बसेको छ भन्ने याद पाएको छु। लु हेर्नुहोस् है, यहाँनिर चाहिँ चियापत्ती टिप्ने
हजुर
अर्को घुइँचो, हेर्नुहोस् यसरी डोको बोकेर फर्किँदै गरेको, कोही यसरी बिसाइरहेको, यहाँ तल टिप्दै गरेको पनि रहेछ। हाम्रो साथीभाइ चाहिँ यहाँ यसरी बसिरहेको रहेछ। केही क्षण हामी पनि यहाँनिर बस्नेछौँ। साथीभाइ यहाँ छ मस्त।
र हाम्रो ग्रुप चाहिँ यहाँ भेट्यो। यहाँ चाहिँ यसरी चियापत्ती टिपेर सबैजना यसरी आउँदै गरेको हामी।
हेलो हेलो, क्या म बसेँ नि एकताल बसेर बिहानै आएँ नि। अँ हजुर हजुर।
चाहिँ हामी लोकेसन सोच्दैछौँ। हाम्रो अब गन्तव्य भने चाहिँ रको एकदम गोर्खा घर। र राइट now हामीहरू चाहिँ यहाँ आइपुगेको छौँ।
त्यो त क्युआर निकाल्छ।
क्युआर सिउआर एकछिनमा कि जो तपाईँलाई चाहिँ हामीसँग आएर फर्स्ट टाइम तपाईँहरू चाहिँ बाइक राइडमा आउनु भएको छ, कस्तो लागिरहेछ त्यो चाहिँ अलिकति एक्सप्रेस गरिदिनुहोस् त हामीहरूसँगको।
अब एक्सप्रेस भन्दा चाहिँ यस्तो हो, अब पहिला चाहिँ हामी बाउबाजेहरू घुँडामा चढेर हिँड्थ्यौँ हो, र पनि अब अहिले आएर यङ जेनेरेसनमा है 21st सेन्चुरीमा यो एउटा अर्कै अनुभव क्या, एकदम मिठासपन, एकदम मजा, एकदम दामी दामी।
बाइकमा ए अँ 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 यता हाम्रो हिमालयन फ्युजन।
यहाँ हाम्रो दिनेश आउनु हुँदैछ र हामी एउटा सानो पोइन्ट रहेछ, यो पोइन्टमा पनि यसो गएर है के कसो रहेछ त्यहाँ।
Okay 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 आउनुहोस् है यहाँ हाम्रो। र हामीहरू अब चाहिँ लगभगै हामीहरूले मङमाया है गाउँ, त्यहाँदेखि हामीहरू रको गाउँमा पुग्दैछु। त्यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन रहनेछ है। अनि हामीले यहाँनिर एउटा सायदै एउटा गर्वशील व्यक्तिको एउटा हामीले यहाँनिर स्ट्याचु देख्दैछौँ। यो जग्गा एउटा पोइन्ट रहेछ, हामी त्यहाँ जाँदैछौँ है। यहाँ के रहेछ अलिकति तपाईँहरूलाई म देखाउँदैछु गएर। उहाँको नाम रहेछ उमेश लामा, उमेश लामा है। र मणिपुरको नोनिया जिल्लामा 22 जुन 2022मा चाहिँ एउटा प्रकृति प्रकोप आएको थियो, त्यहाँ ल्यान्डस्लाइड भएको थियो। उहाँ चाहिँ है हाम्रो आदरणीय उमेश लामा जुन चाहिँ एउटा इन्डियन आर्मीमा हुनुहुन्थ्यो, उहाँको चाहिँ त्यहाँनिर निधन भएको रहेछ है। सम्मानपूर्वक उहाँलाई है हामी सम्झनेछौँ, किनभने यहाँ आइपुग्दाखेरि उहाँको स्ट्याचुले त्यो एउटा उहाँको एउटा शहीदको एउटा कारणहरू पनि जान्नु पायौँ हामीले है। र हामी यहाँनिर केही क्षण घुम्नेछौँ। यहाँ हाम्रो हिमालयन फ्युजन छ है। र उहाँ जस्तो एउटा गौरव छोरा भएर जन्मिनु बहुत ठुलो कुरो हो। र आज हामीले यसरी घुम्दै आउँदाखेरि यो जग्गामा हामीले उहाँको स्ट्याचु देख्दाखेरि हामीले यो कुरोहरूलाई मैले मेरो ब्लगमा समावेश गरेको छु।
हजुर भाइ, कस्तो दामी हेर त जग्गा
हजुर दामी एकदम भ्यू है, मिठो चिया बगान त्यो एकदम।
कन्याम जस्तो लागेन।
यो अघि कुनै के थाना भनेको उयो रहेछ नि त, उयो क्या तल्लोपट्टि।
र यसरी हामी यहाँ आइपुग्यौँ। अहिले चाहिँ यहाँनिर भ्यू हेर्नुको लागि हामी बसिरहेछौँ।
म चाहिँ हल्का यसो हेरेँ कि
हाम्रो हिरो भेना, तपाईँलाई आजको विषय लिएर सोध्नु मन लागिरहेछ,
हजुर
हजुर भन्नुहोस्।
कस्तो कस्तो हामीले बाटोहरू पार गरेर आयो, के कस्तो लाग्यो तपाईँलाई?
आज चाहिँ हामीले बाटो चाहिँ एकदम क्लियर मजाको है, रमाइलो लाग्यो। फर्स्ट टाइम होला हामी यो घुमेको चाहिँ है, भ्यूहरू पाएको चाहिँ।
यतिको भ्यूहरू पाएको है
र यति साह्रो रमाइलो ठाउँ चाहिँ अरू ठाउँ मैले पाएको छुइनँ।
छैन? ओके,
यति मजाको गार्डन क्लिन है, बाटोहरू पनि यति सफा, यति मजाको है, हिँड्नु पनि डुल्नु पनि खानु पनि यति मजा रहेछ नि त हौ यहाँ।
मजा रहेछ। Okay okay okay. र हामी केही क्षण यहाँ भ्यू हेर्नेछौँ। हाम्रो लागि चाहिँ यो कुरोहरू नयाँ नौलो कुरो हो, दार्जिलिङवासीहरूलाई यो चाहिँ एकदम साधारण कुरो होला होइन। अनि मेरो भ्लगमा जति पनि यस्तो सिन हेर्नेहरू जति पनि
त्यहाँ चाहिँ जस्तो एउटा पोखरी छ, यता माथि पोखरीहरू छ, त्यति मात्रै कन्याम त यस्तै त हो नि।
जोडेका छन् उहाँहरूको लागि यो कुरा चाहिँ एकदमै रमाइलो नै हुन्छ।
हेर्नुहोस् यसरी दामी छ घाम, तपाईँको एक जुवा छ, डुब्नै लागेको छ।
मात्रै ठोक्राएर अहिले रोडरोडकोमा गएर म
भाइ कन्याम लागेन, कन्याम
हेलो भयो हजुर,
लु त भाइ एउटा
सेम।
लगभगै
लियो लु यहाँ
त्यही त बिजोग छ। अब रोड हेर्नु यति क्लियर छ,
हाम्रो धुनमा चाहिँ बिचमा मात्रै
भएकै कुरो।
त्यसो यहाँ हेर्नु
दाँत कोटायो है, गफ गरेको यति गर्दैछ हुँदैन,
हरेक हाम्रो भ्लगमा चाहिँ गाइड गरेर ल्याउने चाहिँ बुबु नै रहन्छ। आजको केही विषयवस्तु बताइदिनुहोस्।
भुइँ छोड्नु सक्दैन नि हो।
होइन, म चाहिँ एउटा के चाहिँ भन्नु
सिङ्गल मात्रै
म त त्यो छन्डे भन्छ कि अन्त यसो गर्दा यति
चाहेँ भने नि, हामी है यहाँदेखि कस्तो, यहाँदेखि होइन लु भन्नु त कस्तो दुःख गरेर हामी है सिक्किमदेखि भयो अरू जग्गा पनि कति दुःख गरेर जान्छौँ होइन। विशेष गरी अब चिया बगानको के कसो भने नि, अब सिक्किमदेखि बाहिर हामी कन्याम भन्छौँ नि हामी नेपालको होइन, तर हाम्रो होइन लु भन्नुहोस् त अन्त यो दार्जिलिङ होइन कालिम्पोङभित्र पनि यो हेर्नुहोस् त, यहाँ तकदाभित्रमा हेर्नुहोस् त कस्तो दामी है, कस्तो जग्गा रहेछ लु हेर्नुहोस् त।
होइन।
आज यो चाहिँ अलिकति हामीले लुकेको छ यो जग्गा चाहिँ क्या, अब मान्छेले अलिक एक्सप्लोर भएको छैन त हामीले गर्नुपर्ने छ है। सेम कन्याम नै हेर्नुहोस् त अन्त चिसो त्यस्तै होइन, लु यस्तो सबै कुरा सबै होइन, त्यो सबै मिलेको कस्तो दामी जग्गा छ यो। आज अचानक हामी आयौँ होइन, हेर्नु अचानक आयौँ हामी, तर छक्कै पऱ्यो हामी यार। अहिले कन्याम गए जस्तो लाग्यो यार, दामी दामी।
ओके ओके ओके। र तपाईँहरूलाई बताउनु पर्दाखेरि दार्जिलिङ एउटा तपाईँहरूलाई क्विन्स अफ हिल है, यहाँको एउटा चियापत्ती बगानले बेग्लै एउटा सुन्दरता खिपेको तपाईँहरूले देखेकै छन्। हामी यस्तै सुन्दरता हेर्न नेपालहरूतिर पनि जान्छौँ, तर यो सुन्दरता हामीले आफ्नै नजिकमा आफ्नै राज्यदेखि अलिकति हाम्रो बाहिर हामी सिक्किमबाट आएको हो र यो जग्गामा पनि हामीले पाउँछौँ है। तपाईँहरू पनि आउनुहोस्। यो बाटो भएर मैले जसरी मैले भ्लगमा लगाएको छु होइन, तपाईँहरूलाई के कस्तो लाग्छ है, तपाईँहरू साँच्चै नै आयो भने रमाइलो लाग्नेछ तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो एउटा इन्सिडेन्ट घटेको थियो, बुबु चाहिँ यहाँ ठ्याक्कै अहिले आइपुग्नु भयो। बुबु के भएको थियो त्यो चाहिँ अलिकति बताइदिनु त।
मेरो ब्याग चाहिँ माथि तल छोडेछ नि त डाँडामा कि, तर टक्क फेरि यस्तो लक्की हामी कि है, अब म त्यहाँ है टक्क उसले भनिदियो पाएँ पनि, अब मजा लाग्यो।
र फिलहाल चाहिँ हामीहरू रङ्गलीमा छौँ र जुन जग्गामा चाहिँ एउटा बुबुको सामान छोडेको थियो त्यहाँ चाहिँ गेल भन्ने जग्गामा चाहिँ एउटा बुबुको चाहिँ ब्याग छोडी पठाएछ।
छिर्सक्यो। बस आए, बस आयो छिर्सक्यो।
त्यहाँ है त्यो मान्छेले
हामीहरू चाहिँ फोटो सेसन गर्दै थियौँ, त्यति बेला चाहिँ सामान छोडी पठाएछ र हामीहरूले अहिले पायौँ यो सही सलामत।
उयो गर्नु भेना फेरि रड लाउनु थाल्यो मलाई।
यो ब्याग चाहिँ बुबुको छोडेको थियो। बुबु कसले चाहिँ पाएको रहेछ तल?
होइन यो हामी जुन चाहिँ डाँडा बसेको थियौँ नि त्यहाँदेखि चाहिँ हामी यो टक्कै मैले त्यहाँ राखेको थिएँ, त्यहाँदेखि हामी त्यहाँदेखि यता घुम्यो फोटोसोटो ल्याउँ, त्यहाँदेखि फेरि माथि अब त्यहाँदेखि हिँड्यौँ हामी होइन। त्यहाँ माथि 3 किलोमिटर माथि आइसकेपछि चाहिँ त्यहाँ बिचरा उहाँहरू जो हुनुहुन्थ्यो नि त्यहाँ डाँडामा हुनुहुन्थ्यो नि, उहाँको त्यहाँको लोकल हुनुहुन्थ्यो नि,
हजुर, जो ब्याग पाउनेले।
त्यहाँको लोकलहरू हुनुहुन्थ्यो नि, उहाँले फोन गरेर चाहिँ माथि इन्फर्म गर्नुपर्छ, टक्कै माथि रोकेर चाहिँ हामीलाई तपाईँहरूको ब्याग यस्तो छोडेछ भने हामीलाई भन्यो होइन। टक्कै हामी त्यहाँनिर पायौँ। क्या खुसी लाग्यो हेर्नुहोस् त अन्त। नभए हामीलाई होइन उहाँले दिनुहुन्थ्यो, अब कति दिन लाग्थ्यो, टाइम लाग्थ्यो होइन, कति के हुन्थ्यो, तर टक्कै त्यहाँ पायौँ
हजुर होइन, हामी यहाँबाट गइसकेको भए त टाइम पनि त लाग्थ्यो है।
लाग्थ्यो।
ह्युमेनिटी not still exist भन्छ नि क्या, मानवता चाहिँ है अझैसम्म पनि बाँचेको चाहिँ यो जग्गामा आएर हामीले याद पायौँ।
त्यहाँ त्यो तिनजना दिदी
त्यो उहाँलाई के भन्नुहुन्छ, यो उहाँलाई तपाईँलाई पर्खिरहेको थियो अरे नि त अहिलेसम्म।
उहाँहरू बिचरा तिनजना दिदी हुनुहुन्थ्यो कि, उहाँहरू ब्याग लिएर चाहिँ पर्खिरहनु भएको छ। Thank you उहाँहरूलाई चाहिँ एकदम यस्तो यस्तो चाहिँ हुनु पऱ्यो होइन। ल भन्नुहोस् न अन्त अब के भन्नु, अब यो लोयलिटी चाहिँ हुन्छ नि, लोयलिटी होइन, अब यो ह्युमेनिटी अब यो चाहिँ हुनुपर्छ हाम्रो क्या,
हजुर,
इमान्दार।
इमान्दार। अहिले आएर बिचमा हुन्छ क्या, इमान्दार हुनु पऱ्यो है।
इमान्दार बाँचेको गाउँ त्यो गेल एउटा तक्दा क्यान्टिमेन्टको नजिक।
इमान्दार। त्यहाँ तिनजना दिदीहरू बसिरहेको छ, हामीले फोन गर्थ्यो आउँदैछ भने हामी बसेको नि भन्यो कि, तिनजना दिदीहरू चाहिँ दिएको नि बिचरा
अनि यो कुरोहरू चाहिँ साँच्चै नै हाम्रो लागि एउटा एकदमै राम्रो कुरो हो। अनि हाम्रो लागि चाहिँ एउटा के भनौँ,
तर बेङ्गालमा यस्तो हुन्छ भने तर त्यस्तो हुँदैन रहेछ है।
यो कुरोहरू चाहिँ के हो भने हाम्रो लागि चाहिँ एकदमै अब राम्रो हुनु पुग्यो भनौँ।
होइन।
किन भनौँ नि, किनभने हामीहरूलाई त्यो ब्याग हराएको भए त्यो भित्र धेरैवटा कुरोहरू थियो होइन, तर पायौँ।
सिक्किममा चाहिँ यस्तो हुन्छ होला हौ अब त।
उहाँहरूलाई मेरो भिडियोको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी यो तक्लिङको ओह्रालो बाटो चाहिँ यस्तो रफ बाटो, हामी हाम्रो यात्राहरू अगाडि बढिरहेछ। पछाडि हाम्रो भेना, वान एन्ड अन्ली भेना, र यहाँबाट दुईजना अनि अगाडि एकजना हाम्रो बाटो देखाउँदै हिँड्ने हाम्रो ग्रुपको रबिन बुबु। र बाटोको अवस्था भने चाहिँ निकै नाजुक रहेको है, हिँड्नु निकै नयाँ राइडरहरूलाई त एकदमै गाह्रो पर्छ यो बाटोमा। सँगसँगै पिलोन राइडरलाई एकदम मुस्किल पर्ने मैले देख्यो। तर हाम्रो यात्रा जारी छ। हामीहरू हाम्रो डेस्टिनिटीलाई एकदमै फोकस गरेर आइपुगेको छौँ भनौँ। अब लगभगै हामीहरू नजिक आइपुगेको हामीले थाहा पाएको छौँ स्थानीयहरूलाई सोद्धाखेरि। र बाटो भन्ने चाहिँ एकदमै यस्तो राम्रो फिडब्याक दिनु चाहिँ सकिएन मैले बाटोलाई चाहिँ। हामी आउँदाखेरि यो जग्गाहरू देखेपछि चाहिँ मैले रबरको भ्लगहरूलाई धेरै देखेको थियौँ। अब चाहिँ हामीहरू सायदै नजिकमा पुगेछ भन्ने चाहिँ मलाई लाग्यो। यो जग्गातिर उहाँको भ्लगहरू आउँथ्यो, भिडियोहरू बनिएको थियो। हाम्रो यात्रा बिहान 7 बजी हिँडेको भने हामीहरू यो समय 5 बजी आइपुगेछौँ। र हामीले यहाँबाट देख्नु थाले यो रबुढाको घर होमस्टे। यहाँबाट चाहिँ उकालो जानुपर्ने हुन्छ। कुवा पोल्दै रहेछ माथि, गन्ध आउनु थाल्यो।
उसको भ्यान यो हेर, भ्यान, ए एन्टिक भ्यान, यो भ्यान देखाउनु, भ्यान देखाउनु पर्छ नि। रब एन्टिक भ्यान यो।
लु
पुरै रहेछ मान्छे त है।
ठ्याक्कै। र यहाँबाट चाहिँ उकालो जानुपर्ने
यहीँ राख्ने।
होइन। ल सर्दिन, उसले त भित्रै छिराएछ नि।
ल्याउनु लासो फ्यापुलो फ्यापुलो यता ल्याउनुहोस् न यहाँ।
फ्यापुलो जो। र फाइनली हाम्रो डेस्टिनेसन चाहिँ आइपुगेछौँ हामीहरू चाहिँ।
कि त त्यहाँ ठाडो आउँछ भने ठाडै हालौँ।
अब मेन मान्छे देखिसक्नु भएको छ तपाईँले।
लासो फ्यापुलो
अब यो भित्र हाम्रो एन्ट्री हुने हो।
लासो तपाईँलाई देखेँ, झलक्क देखिहालेँ नि मैले।
अस्ति आएर फर्केको मान्छे।